कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेकी नेपाली कांग्रेस सांसद माया राईको अदालतमा बयान सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा सांसद राईको बयान सुरु भएको हो। बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि पूर्वपक्षका लागि कारागार पठाउने वा साधारण तारिख र धरौटीमा छाड्ने मध्ये एक आदेश आउनेछ। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदन अनुसार सांसद राई विरुद्ध मंगलबार जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा सांसद राई समेतका व्यक्तिलाई प्रतिवादी बनाउँदै पूरक अभियोजन दर्ता भएको हो। सांसद राई कुनै समय उक्त सहकारीको सहसचिव समेत थिइन्। उक्त सञ्चालक समितिमा रहेको अवधिमा करिब 2.5 करोड रुपैयाँ अपचलन भएको खुलेको छ। राई आर्थिक वर्ष 2073-74 मा स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समिति सदस्य थिइन्। आर्थिक वर्ष 74-75, 75-76 भने उनी स्वर्णलक्ष्मी सहकारीको सहसचिवको जिम्मेवारीमा थिइन्। राई सञ्चालक समितिमा रहेको बेला आर्थिक वर्ष 73-74 पनि रकम अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यति बेला बिना धितो ऋण प्रवाह गरेको समेत भेटिएको थियो। स्वर्णलक्ष्मी सहकारीमा 89,34,355 रुपैयाँ सांसद राई सञ्चालक समिति सदस्यमा रहेका बेला अपचलन भएको खुलेको छ। कुल पुँजीको 10% भन्दा बढी रकम लगानी गरेको भेटिएको छ। त्यस्तै सूचीकृत नभएका संस्थालाई समेत लगानी गरेको भेटिएको छ। उनी सञ्चालक समितिमा रहेको अवधिमा सहकारीको 2,40,44,790 रुपैयाँ अपचलन भएको पाइएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले बताएका छन्। यो सहकारीमा 20 जना बचतकर्ताले राई समितिका व्यक्ति विरुद्ध जाहेरी दिएका थिए। 20 बचतकर्ताको 37,35,843 रुपैयाँ हिनामिना भएको पाइएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 21 पुसमा उनी 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1,19,30,90,493 रुपैयाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यतिबेला सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि सांसद राईको हकमा भने 17 दिनमै अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरीले पक्राउ गरी अनुसन्धान गर्ने क्रममा माइन्युट समेत सांसद राईले हस्ताक्षर गरेको भेटिएको थियो। बयानका क्रममा समेत सांसद राईले उक्त हस्ताक्षर आफ्नै रहेको स्वीकार गरेकी छन्। हाँडीगाउँका एकै घरमा डेरा गरी बस्ने भूपेन्द्र राईको आग्रहमा हस्ताक्षर गरेको उहाँले बताएकी छन्। यस्तै महालेखा परीक्षकको कार्यालयले मुलुकमा सुशासन कायम गर्न सार्वजनिक सेवाहरूलाई विद्युतीय माध्यमबाट उपलब्ध गराई सेवा प्रवाह छिटो, छरितो र अनुमान योग्य बनाउनु पर्ने सुझाव दिएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा सार्वजनिक सेवा प्रवाहमा सामाजिक जवाबदेहितासहित नागरिकको निगरानी प्रणालीलाई मजबुत बनाउने, पदीय आचरण तथा निष्ठा अभिवृद्धि हुने कार्य संस्कृतिको विकास गरी सार्वजनिक सदाचारिता प्रदान गर्नुपर्ने उल्लेख गरिएको छ। शङ्कास्पद तथा आपराधिक क्रियाकलाप र वित्तीय कारोबारसँग सम्बन्धित सूचना नियमन तथा कार्यान्वयन गर्ने निकायबीच समन्वय र सहकार्य गर्ने व्यवस्था गर्नुपर्छ प्रतिवेदनमा भनिएको छ। वैदेशिक यात्रा, आन्तरिक भ्रमण गर्दा औचित्य पुष्टि हुने गरी मात्र गरिनुपर्दछ। विभिन्न भेला अवलोकन भ्रमणको सार्थकता निर्णय गर्ने पदाधिकारीले निर्णयमा नै उल्लेख गर्नुपर्दछ। त्यस्तै प्रतिवेदनले वैदेशिक भ्रमणको निर्णय भएपछि मात्रै भ्रमण सम्बन्धी व्यवस्थापकीय कार्य गर्नुपर्ने र भ्रमणमा खर्चमा मितव्ययिता ल्याउन यथा समयसम्म निर्णय गर्नुपर्ने उल्लेख गरिएको छ। वित्तीय अनुसन्धान सम्बन्धी भागमा प्रतिवेदनले अनुत्पादक खर्चमा नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्न उच्च पदस्थ पदाधिकारी स्वयं मितव्ययी, मर्यादित र उदाहरणीय रूपमा प्रस्तुत हुनुपर्ने जनाएको छ। साथै बैठक, सभा सम्मेलन, भेला उत्सव लगायतका विविध खर्चमा मितव्ययता कायम गर्नुपर्ने उल्लेख गरिएको छ। स्वीकृत बजेट तथा कार्यक्रमको आधारमा उच्च प्रतिफल र गुणस्तर कायम हुने गरी खर्च गर्नुपर्दछ। सूचक निर्धारण गरी वित्तीय उत्पादकत्व वहन हुनुपर्दछ प्रतिवेदनमा भनिएको छ। वित्तीय अनुशासन कायम गर्न निकायको कार्य प्रकृति अनुरूप आचार संहिताको व्यवस्था तथा सोको परिचालनमा हुनुपर्दछ। कर, भन्सार, महसुलसँग सम्बन्धित विवादको टुङ्गो कानुनमा आधारित समयमा नै लगाउनु पर्दछ। लेखा परीक्षणबाट औल्याइएका कतिपय वस्तुहरू निर्धारित समयभित्र फर्च्यौट नगर्दा एकातर्फ राजस्व गुम्ने र अर्कातर्फ सम्बन्धित लगानीकर्ता हतोत्साहित हुने अवस्था देखिएको नै भएकोले यस्ता विषयहरूको निराकरण कानुनद्वारा तोकिएको अवधिमा नै गर्नुपर्ने प्रतिवेदनमा औल्याइएको छ। सो बमोजिम नगर्ने पदाधिकारीलाई जवाबदेही बनाउनु पर्ने पनि उल्लेख गरिएको छ। महालेखा जवाबदेहिता र निष्ठा प्रवर्धन गर्न नैतिक पूर्वाधार निर्माण आवश्यक रहेको भन्दै विद्यालय तहदेखि नै नैतिक शिक्षाका विषय समावेश गर्नुपर्ने सुझाव पनि दिएको छ। सेवा प्रवाहमा संलग्न पदाधिकारी र कर्मचारीलाई सेवाग्राहीप्रति सधैँ उत्तरदायी र जवाबदेही बनाउनुपर्छ। सार्वजनिक पद धारण गरेको सबै पदाधिकारी तथा कर्मचारीको सेवा सुविधालाई पारदर्शी बनाउनु पर्दछ र प्रतिवेदनमा भनिएको छ। सामाजिक सेवा प्रवाहका कार्यमा पारदर्शिता तथा जवाबदेहिताको प्रत्याभूति हुने गरी सूचनाको सम्प्रेषण तथा सार्वजनिकरण हुनुपर्ने पनि बताइएको छ।